दर्शकबिन, आजको भिडियो मार्फत बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने गुप्तबराहको दृश्य देखाउनेछु। धरतीको पहिलो तीर्थ वा धाम बराह क्षेत्र जाने बाटोमा धरणी माताको मन्दिर रहेको छ। जुन मन्दिरबाट अन्दाजी 50 मिटर अगाडि एउटा निर्माणाधीन गेट छ र जुन गेट हुँदै 470वटा सिँढी झरेर गुप्तबराह ओडारसम्म पुग्न सकिन्छ। जुन गुप्तबराह ओडारमा औलिया बाबाले बसेर ज्ञान सिद्ध गरेको विश्वास गरिन्छ। ल आउनुहोस्, बराह क्षेत्र जाने बाटोमा धरणी माताको मन्दिर रहेको ठाउँबाट गुप्त बराहसम्म पुग्न सकिने ठाउँहरू विशेष म तपाईँलाई देखाउँदै यस भिडियो मार्फत जानेछु र भिडियोलाई स्किप नगरी हेर्नुहोला, तपाईँ आफै त्यहाँसम्म पुग्नुभएको महसुस गर्नुहुनेछ है त।
यतिखेर म बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको यो गुप्तबराह मन्दिर परिसरमा छु र विशेष गरी हामी यो चतरा पुलबाट यो धरानबाट आउँदाखेरि यो बाटो हुँदै आउन सकिन्छ र यहाँबाट विशेष गरी बराह क्षेत्रतर्फ जाँदाखेरि यो बाटैमा रहेको छ। यो चाहिँ गुप्तबराह यहाँ धरणी माताको थान भनेर हामी यहाँ देख्न सक्छौँ र यहाँनिर गुरु हुनुहुन्छ। गुरुले बताए अनुसार गुप्तबराह ओडार चाहिँ यही मन्दिरको सिधा मुनिबाट रहेको छ भनेर भन्नुभएको छ। त्यहाँसम्मको दृश्य म तपाईँहरूलाई देखाउँदै लानेछु है त। ल, यहाँबाट थोरै अगाडि बढ्नुपर्ने हुन्छ। थोरै अगाडि बढेपछि अलिकति परतिर हामीले यो जुन गेट निर्माण भइरहेको देख्दैछौँ, यो गेट निर्माणमा चाहिँ निकै तल झर्नुपर्छ भन्ने खालको जानकारी आएको छ। ल हेरौँ है त, जाउँ है त। ल, यहाँ अगाडि आएपछि 2 मिनट रोकिएर गुप्तबराह सिँढी निर्माण हेर्नुका साथै धरणी माताको थानमा प्रेम धागो बाँध्नुहोला भनेर यहाँ लेखिएको छ र यहाँनिर गेट चाहिँ यसरी निर्माण भइरहेको छ भने यहाँभन्दा मुनि सिँढी चाहिँ यसरी छ। म विशेष गरी आज तपाईँलाई गुप्तबराह जुन ओडार औलिया बाबाले चाहिँ ज्ञान सिद्ध गर्नुभएको ठाउँ छ भनेर यहाँको पुजारी अथवा गुरुले भन्नुभएको छ, त्यहाँसम्मको दृश्य देखाउने छु र के कस्ता छन् यो जाने आउने बाटाहरू त्यो बारेमा पनि थोर बहुत जानकारी दिनेछु है त। ल, अब यहाँभन्दा तल हामी यो सप्तकोशी यसरी देख्न सक्छौँ। यो माथि देखिएको चाहिँ बराह क्षेत्र हो, कोका र यो सप्तकोशीको सङ्गम स्थान र यो जुन गुप्तबराह चाहिँ योभन्दा यता निकै वर नै रहेको छ र यो गुप्तबराह झर्ने सिँढी चाहिँ निकै राम्रो नै बनाइएको छ, तर विशेष गरी भक्तजनहरूको आवत जावत चाहिँ देखिँदैन है त। ल, यो ठाउँ ठाउँमा भक्तजनहरूको लागि भनेर केही बस्ने ठाउँहरू बनाइएका छन् र यहीँभन्दा मुनि चाहिँ सप्तकोशी यसरी सुसाइरहेको छ। यो बाटो चाहिँ निकै ठाडो नै हुने हुनाले यहाँनिर निकै बाक्लो रूपमा यसरी यो बस्ने ठाउँहरू बनाइएका छन्। यहाँ नै छ, यहाँभन्दा मुनि पनि हामी देख्न सक्छौँ। यो म झर्दाखेरि चाहिँ लगभग 3 मिनट भइरहेको छ र योभन्दा निकै तल गएपछि चाहिँ गुप्तबराहको जुन ज्ञान पाउनुभएको ठाउँ अथवा ओडार छ, त्यो ओडार चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। ल, निकै ठाडो छ है त। ल, यहाँ तपाईँले देख्न सक्नुहुनेछ है, यो निकै ठाडो भएको कारणले ठाउँ ठाउँमा यो बस्ने ठाउँहरू चाहिँ बनाइएका छन् है त। ल, सप्तकोशी पनि यहीँ नजिकै देखिएको छ र सप्तकोशीभन्दा पारी चाहिँ केही बस्तीहरू देख्छौँ र रिसोर्टको लागि पनि केही त्यहाँ निर्माणहरू गरिएका थिए कि भन्ने खालको हामी यहाँबाट देख्न सक्छौँ भने अहिले बन्द भएको अवस्थामा छ। थोरै जुम गरेर देखाउँछु है त पारीको दृश्य पनि। ल, यहाँनिर यसो हेर्दा यो चाहिँ पक्कै पनि रिसोर्टको लागि चाहिँ तयार गरिएको थियो, तर पछि केही कारणवश यो छोडिएको छ। यो विशेष गरी सप्तकोशीको तिरैमा भएको कारणले पनि अथवा नचलेर यो बन्द गरेको हुन सक्छ। ल, हजुरहरू पनि यो गुप्तबराह अवलोकन गर्नुभएको छैन भने आज विशेष गरी मेरो भिडियो मार्फत यहाँनिर के कस्ता छन् देखाउने छु र समय भएको बेला आएर तपाईँले पनि अवलोकन गर्न सक्नुहुनेछ है त। ल, यहाँनिर पनि विश्राम स्थल बनाइएको छ। निकै मजबुत तरिकाले यहाँनिर सिँढी पनि बनाएको छ र बस्ने ठाउँ निकै मजाले बनाएका छन् भने यहाँनिर भक्तजनको चाहिँ कमी हो कि भन्ने खालको आकलन गर्न सकिन्छ है त दर्शकवृन्द। ल, सप्तकोशीको तिरैमा रहेछ यो र यहाँनिर सप्तकोशी यहीँ यसरी उर्लेर बगिरहेको छ। ल, यहाँनिर केही मूर्ति देख्न सक्छौँ। गणेश भगवानको मूर्ति राखेको छ र यसरी भित्तामा केही मूर्तिहरू पनि राखिएका छन् र यहाँ एउटा पुल जस्तो पनि बनाइएको छ है त। यो निकै अप्ठ्यारो भएकोले पुल जस्तो बनाएको छ, बेली ब्रिज। र यो बाटो जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ पहिले भोजपुरतिर यो धरानबाट भारी बोक्ने बटुवारको हिँड्ने बाटो पनि रहेछ, पुरानो बाटो यहाँ हामी यसरी देख्न सक्छौँ। ल, यहाँनिर यस्तो ठाउँमा हाम्रो पिता पुर्खाले भारी बोकेर हामीलाई हुर्काउनु भएको हो दर्शकवृन्द। यहाँ मुनि बाटो देख्दैछौँ, यो चाहिँ नुनको ढाकर लिएर बोक्ने बाटो रहेछ र यहाँनिर सप्तकोशी यसरी बगेको छ। यहाँ यसरी पुलहरू बनाइएका छन् र यहाँ पानी पनि माथिबाट विशेष अहिले बर्खा भएकोले पानी चाहिँ झरिरहेछ। र अब यो सानो पुल क्रस गर्ने बित्तिकै हामी अगाडि पुग्नेछौँ। र अघि नै यहाँनिर जुन मन्दिरमा बस्ने पुजारी बाले भन्नुभएको थियो, उहाँ गुरुले चाहिँ ठ्याक्कै मन्दिरको मुनि चाहिँ पर्छ भनेर भन्नुभएको थियो। ल, यस्तो छ, यो टिनहरू छापेर अप्ठ्यारो बाटोलाई सजिलो तरिकाले यसरी बनाएका छन्। र योभन्दा मुनि चाहिँ ठ्याक्कै सप्तकोशी, यहाँ निकै ठुलो वाल लगाएर चाहिँ बाटो बनाइएको छ। ल, यहाँनिर चाहिँ पुरै भिड छ, ढुङ्गाहरू खस्न सक्ने सम्भावना हुन्छ। यहाँनिर दाउराहरू चाहिँ यसरी झरिरहेको अवस्था छ र यो बर्खाको सिजनमा चाहिँ यहाँनिर आउन निकै डरमर्दो नै हुने रहेछ। यहाँनिर हामी देख्न सक्छौँ ढुङ्गाहरू झरेका छन्, निकै भिड छ, पहरा छ र यसरी राम्रो बाटोहरू बनाएको छ। र यो जुन पुरानो बाटो देख्दै हुनुहुन्छ यो चाहिँ पिता पुर्खाहरू नुनको भारी अथवा चामलको भारी धरानबाट बोकेर लाने ठाउँ। ल, यहाँनिर ओडार देखिएको छ, यही नै सायद गुप्तबराह हुन सक्छ। ल, अब यहाँदेखि यता जुन जाने बाटो छ यो चाहिँ पहिले पिता पुर्खाहरू नुनको भारी बोकेर हिँड्ने बाटो है त। थोरै अगाडिसम्म देखाउने छु। ल, यस्तो बाटो भएर चाहिँ पिता पुर्खाहरू यो सप्तकोशीको तिरैतिर भएर भोजपुरसम्म जानुहुन्थ्यो है त। ल, यहाँ चाहिँ माथिबाट खोल्सीको पानी यसरी आइरहेको छ। ल, अब योभन्दा उता चाहिँ जान सकिँदैन, अहिले बर्खाले गर्दा पनि बाढी पहिरोहरू आउने हुनाले अहिले ढुङ्गाहरू झर्न सक्ने खतरा छ। ल, आज विशेष तपाईँहरूलाई यो गुप्त बराहसम्मको दृश्य देखाएँ दर्शकबिन। यहीँनिर तपाईँले देख्दै हुनुहुन्छ सप्तकोशी सुसाएर बगिरहेको छ र गुप्त बराहको ओडार चाहिँ यही सप्तकोशीकै तिरमा। ल हेर्नुहोस्, यहाँभन्दा मुनि खस्यो भने त सिधै सप्तकोशीमा हो, यस्तो डेन्जर ठाउँ छ। यहाँनिर गुप्त बराहको ओडार रहेको छ है त। ल, हजुरहरू पनि यो ठाउँमा आउनु भएको छैन र आउने चाहना गर्नु भएको छ भने विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि बर्खाको सिजनमा चाहिँ होइन, कुनै यो हिउँदमा आउँदाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो मैले महसुस गरिरहेको छु। यहीँनिर सप्तकोशीको दृश्य हेर्दै र यहाँनिर गुप्त बराहको दृश्य हेर्दै रमाइलो अनुभव गर्न सकिनेछ र यहाँ ठाउँ ठाउँमा बनाएका पुलहरू अवलोकन गर्दै एकदमै आनन्द लिन सकिनेछ है त।